Express family for considering my name for this Ram Patro Memorial Award this year. And I am overwhelmed and honored to have this award. And similarly, I would like to thank all the media fraternity who believe in me and support me whenever I need their support. It is because of them I have learned some tidbits of journalism. उहाँहरू नभएको भए सायद म जर्नलिस्ट पनि हुने थिइनँ। म काम्दैछु अलिअलि, किनकि I don't have that habit of delivering speech. हामी त लेख्ने मान्छे हो, त्यो बोल्नु पनि आउँदैन। अब जर्नलिजमको विषयमा मैले केही भन्नु पर्दाखेरि मैले भन्नै पर्दैन, किनकि यहाँ बहुत धुरन्धरहरू बस्नुभएको छ। मैले फेरि सिकाएर भन्छ होला। तर भए पनि म एउटा कुरा चाहिँ भनिरहेको छु, जर्नलिजम चाहिँ एउटा दुखिया पेसा हो। यसमा चाहिँ दुःख हुन्छ पुरा, तर दुःख पाउँछ भनेर जान्दा जान्दा लागेको हो, अब झेल्नु त पर्यो। अब जर्नलिजममा के हुन्छ, मेन चाहिँ के हुन्छ भन्दाखेरि जर्नलिस्टहरूले फिनेन्सियल कन्सट्रेन्ट्स चाहिँ रेगुलरली फेस गर्छ। तर जिन्दगी जिउनु भनेकै दुःख हो। दुःख पायो भने त मजा आउँछ नि जिन्दगी जिउनु। मलाई चाहिँ मजा लाग्छ, म सुख खोजी पनि बस्दिनँ, जस्तो आउँछ त्यस्तै भइहाल्छ भन्ने छ मेरो पनि। अब दुःखले चाहिँ के पनि हुन्छ भन्दा आफ्नो पनि चिनाउँछ, बिरानो को हो भनेर पनि चिनाउँछ, साथीभाइ पनि चिनाउँछ। मलाई थुप्रै साथीभाइले राम्रोसँग चिन्नु थालेछ आजकल। अन्त अलिकति लेखेर ल्याएको छु, त्यही पढ्नु पर्छ। एकछिन पर्खिनुहोस् है। म के भन्न चाहन्छु भन्दा म त अब बाहिरबाट आएर यहाँ काम गर्न थालेको। फर्स्टमा म टिचिङ गर्थेँ, I left that job. अब जर्नलिजम चाहिँ मान्छेले भन्छ प्यासन हुनुपर्छ, के डेडिकेसन भन्छ, म त्यो सोच्दिनँ कहिले पनि। मेरोमा कामै थिएन र म लागेको हो। I was in need of urgent employment, that's why I join the media fraternity. फर्स्टमा त साह्रो पऱ्यो, तर मेरो एडिटर थियो, यहाँको सिनियर जर्नलिस्टहरू थियो, उहाँहरूलाई म पढ्ने गर्थेँ रेगुलरली। त्यहाँदेखि सिक्दै आएँ। सिकेको पनि अब त 15 वर्ष भएछ, but I am still learning because journalism is a vast subject. त्यो म जान्ने, म पोख्त भनेर, पोख्त छु भनेर कसैले पनि भन्नु सक्दैन यो कुरा चाहिँ। We are still learning. I would like to say that media fraternity of Sikkim has given me, an individual like me, a recognition and employment. The people's love and care that I am bestowed with never made me feel that I am an outsider. I am away from home. Nowadays I feel that Sikkim is my home. अब म घर जाँदाखेरि मलाई चिन्दैन आजकल। सन्तान चिनाउनुको लागि चाहिँ एकजना हातमै सँगै लिएर हिँड्नुपर्छ क्या। म यताकै भइसकेँ, कसैले पनि मलाई अहिलेसम्म आउटसाइडर भनेन। त्यसको लागि सबै मिडिया फ्र्याटर्निटीलाई मेरो तर्फबाट धन्यवाद। अनि म प्रेस क्लब अफ वेस्ट सिक्किम जो वेस्ट डिस्ट्रिक्टमा छ, उहाँ मेरो सहपाठीहरू, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि वेस्ट सिक्किमको जतिजना मलाई धेरै धेरै माया गर्छ एउटा मिडिया पर्सनको हैसियतमा, उहाँहरूलाई पनि माया गर्छु, धन्यवाद भन्न चाहन्छु। स्पेसली त्यहाँदेखि मेरो घर परिवारलाई, who always supported me and stood by my side whenever I needed. प्रथममा म मेरो स्वास्नी धर्मपत्नीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झेलिरहेको छ उहाँले मलाई, किनकि म झेल्नै पर्ने मान्छे हो, जहिले पनि सपोर्ट गर्छ। अनि मेरो यहाँ मिसेसपट्टिको फ्यामिलीबाट दाजु भाउजू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि मेरो दिदी, मेरो एन्टायर फ्यामिली फ्रम कालिम्पोङ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले त अब ठुलो मान्छे हुन्छ भनेर सोचेको थियो, अब त पढ्नु पनि सक्दिनँ, ठुलो पनि हुँदैन।
र सबैलाई म धेरै धेरै धन्यवाद। यहाँ आउने सम्पूर्ण डिस्टिङ्ग्विस गेस्टहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र यति भन्दै म मेरो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।